अहिलेसम्म पैसा बाँड्ने काम भएको छैन।
धेरैले फर्केर आउनु।
पैसा बाँड्ने काम त अहिले बाँड्यो भने त पैसा त चिरिप हुन्छ होइन। 17-18 गतेतिर बाँड्ने होला।
मबाट पैसा बाँड्ने काम हुँदैन। मैले
तपाईँले पैसा बाँडेको या तपाईँले बुथ लुटेको यो सुनियो भने तपाईँ राजनीतिक रूपमा नैतिकता गुमेको मान्छे हो भन्ने हुन्छ।
मेरो एउटा उपस्थिति अघि तपाईँले सुरुमा पनि भन्नुभयो, स्याङ्जाको क्षेत्र नम्बर 2 असाध्यै चर्चामा, स्याङ्जा जिल्ला चर्चामा, त्यसको क्षेत्र नम्बर 2 चर्चामा, त्यो पनि पितृले भोट हाल्ने भने मैले ठाउँ ठाउँमा पनि भनेको छु, भन नाममा चर्चित।
तपाईँहरूका त पितृले भोट हाल्छ भन्छ
अनि मान्छेहरूले भन्ने त्यहाँ त पितृ हाल्छन्, अरू हामीले मेहनत गरेर के हुन्छ पनि भन्नुभएको छ।
हो।
तर मेरो उपस्थिति नै के हो भने अब पितृले हाल्नुहुन्न, पितृले भोट हाल्दैनन्, त्यो रोक्नुपर्छ, त्यसको विरुद्ध
म अलिकति थपौँ, अलिकति थपौँ। अझ के पनि भनियो भने म 2 दिनदेखि स्याङ्जामा छु होइन, र यहाँका मान्छेहरूसँग कुरा गरिरहेको छु। उनीहरूले मलाई के भने भने यो पटक चाहिँ तपाईँको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसबाट हुनुहुँदो रहेछ भागवत प्रकाश मल्ल, उहाँको राजनीतिक थलो बढी रहेछ दामाचौर क्षेत्र चापाकोट होइन त, तपाईँको भयो कालीगण्डकी। अब दामाचौर चापाकोट त्यतापट्टिको क्षेत्र काङ्ग्रेसले बुथ कब्जा गर्छ होइन। अझ उहाँहरूले मलाई विधि पनि भनिदिनु भयो कसरी भोट हाल्ने भनेर। त्यस्तो कब्जा गर्ने भन्ने हामी कहाँ हुँदैन। हामी कहाँ चाहिँ एमालेबाट आउनेहरूलाई पनि खुरुखुरु म एमाले हुँ भनेर आउने मजाले भोट हाल्न पाइन्छ। काङ्ग्रेस रासोपा अरू भन्ने मान्छेले पनि आएर भोट हाल्न पाइन्छ। जति भोट खस्न बाँकी हुन्छ त्यो चाहिँ हामीले एक छापे हाल्ने हो, विधि त्यो हो। तपाईँलाई सिकाइदिएको मैले उहाँहरूले भनेको भन्नुभयो।
ठिक छ।
अब कालीगण्डकीपट्टि खिमजीले नै कब्जा गर्नुहुन्छ, यता नेपाली कङ्ग्रेसले कब्जा गर्छ, अनि त्यो कब्जा गर्दा जसको बढी हुन्छ त्यसले जित्ने हो भन्नुभयो।
होइन,
पितृले हाल्ने भने त्यसो भने रहेछ।
कालीगण्डकीमा अगाडि केही केही बदनाम थियो। जति बेला म स्थानीय तहको पहिलो 74 निर्वाचनमा आएँ, त्यसपछि यहाँका बुथहरू पनि केही केही त्यसरी थपिएको थियो।
त्यति बेला तपाईँले पनि कब्जा गर्नुभयो।
मैले गरिनँ, मैले त्यो रोकेँ, जसबाट हुन्थ्यो मैले रोकेँ। अहिले त्यस पछाडि म आइसकेपछि पनि दुईवटा चारवटा निर्वाचन भयो। त्यसपछिको निर्वाचन म कालीगण्डकीको प्रतिनिधि पनि थिएँ। निर्वाचन हेर्नुहोस्, कालीगण्डकीको निर्वाचन सबैभन्दा स्वच्छ छ, सबैभन्दा स्वच्छ छ। जहाँ हाल्न पाउनुहुन्थेन उहाँले हाल्न पनि पाउनु भएको छ। जबरजस्ती कहीँ पनि हालिएको छैन कालीगण्डकीमा। कालीगण्डकीमा दुई तिनवटा बुथहरू अलिक संवेदनशील भन्छन्, त्यो बुथहरूमा पनि त्यो नेपाली काङ्ग्रेसको तर्फबाट हाल्ने ठाउँमा पनि हाल्नु भएको छैन, एमालेको तर्फबाट हाल्ने ठाउँमा पनि हाल्नु भएको छैन। त्यही सिस्टम त्यो के अरे 2 नम्बरभरि त्यो सन्देश जानुपर्छ। अहिले
तपाईँले सन्देश पठाउन खोज्दै गर्दा मलाई त्यो बेलाको त्यो दन्त बजान अहिले पनि याद छ, म सम्झिन्छु, मलाई लाज पनि लाग्छ। एकजना नेपाली कङ्ग्रेसको उपसभापति, एकजना तपाईँको पार्टीको त्यति बेलाको सचिव, दुईजनाले स्याङ्जामा जसरी दाँत बजाउनु भएको थियो र उहाँहरूले स्थापित गर्दै अब पितृले भोट हाल्छ भन्ने चाहिँ होइन। चुनाव त एउटा चुनाव कसले हारेर कसले जित्यो महत्त्वपूर्ण कुरा होइन नि। उसले त्यहाँका जनताका लागि कति काम गर्यो, उसले नीति बनाउने ठाउँमा कति प्रभावकारी योगदान गर्यो भन्ने हो नि होइन।
ओहो,
धनराज गुरुङ विभिन्न विषयमा मुछिनुभयो यो बिचमा, उहाँको पनि प्रभावकारी उपस्थिति हुन सकेन। त्योभन्दा अगाडि पद्मा अर्यालले कति गर्नुभयो म यहाँ बोल्न चाहन्न। तर आज स्याङ्जाका मान्छेलाई यो आरोप लाग्छ, म तपाईँलाई यो प्रश्न सोधिरहेको छु। यो चाहिँ तपाईँहरूले कम्ती पनि 4वटा 5वटा 10वटा कतिवटा उम्मेदवार हुनुहुन्छ, बसेर हामी यो गर्दैनौँ र स्याङ्जा पितृले भोट हाल्ने ठाउँ होइन भन्ने बनाइदिए त भइहाल्छ नि।